नयाँ वर्षको शुभकामना। दिया झैँ जीवन चम्किरहोस्, सफलतामा लम्किरहोस्, धानको बाला झुलेसरी, लाली गुराँस फुलेसरी, ओठमा सधैँ हाँसो छाओस्, दुःख कष्ट कहिले नआओस्, मनको पीडा आँसु रित्तियोस्, नयाँ वर्ष सुखले बितोस्, पुरा होऊन् मनको चाहना, नयाँ वर्षको शुभकामना, नयाँ वर्षको शुभकामना।
थालाजुङको रनबन, हे हे ला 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 ला। थालाजुङको रनबन, हिँड्छु हाँसी खेली, सिरान्चोके चेली म त, पूर्णिमाको जुन जस्तै उजेली। सिरान्चोके चेली म त, पूर्णिमाको जुन जस्तै उजेली। हो, थौमै घाम लाग्यो घमाइलो, संसारमा सबैभन्दा गोर्खा जिल्ला सिरान्चोक रमाइलो। संसारमा सबैभन्दा गोर्खा जिल्ला सिरान्चोक रमाइलो। आऊ है माया मोटरै चढेर, मोटरै चढेर, मारुतिरो झरेर, नरुदी पुल तरेर, साँझ पख सोल्टी आइपुग्ने गरेर, साँझ पख सोल्टी आइपुग्ने गरेर। सोरठी र ठाडो भाका, मादलको धुन, मादलको धुन, मङ्सिरैको नागी मेला, मङ्सिरैको नागी मेला। आऊ है भेट हुन। देवी सौरा काटी सौरा राम्चे गाउँको पाखा हो। देवी सौरा काटी सौरा राम्चे गाउँको पाखा। यही हुन्छ घाटो चुटका, यही झ्याउरे भाका। यही हुन्छ घाटो चुटका।
एटेन्सन गर्न चाहन्छु। हरेक वर्ष चाहिँ हामीले चाहिँ यो नयाँ वर्षमा हामीले एउटा विशिष्ट भूमिका निभाउनुभएका व्यक्तिहरूलाई एउटा पाहुनाको रूपमा बोलाउने चलन चलिआएको छ हाम्रो चिप्लेटी समाज युकेको। त्यसै अनुरूप आजको हाम्रो मुख्य पाहुना अतिथि मेरो मामा श्री पञ्चबहादुर गुरुङ, माइजू सुनु गुरुङ र उहाँहरू हाम्रो गोर्खाली गुरुङ समाजमा धेरै भूमिका निभाइसक्नु भएको छ र त्यसैले हामीले यस्ता समाज क्षेत्रमा धेरै भूमिका निभाउनुभएका व्यक्तिहरूलाई हामीले हरेक वर्ष यसरी नै निमन्त्रणा गर्ने चलिआएको छ। र यसै सिलसिलामा म उहाँहरूलाई एउटा खाताले सम्मान गरिदिन चाहिँ हाम्रो मुख्य सल्लाहकार श्री तुलबहादुर गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। Thank you.
आदरणीय आमन्त्रित पाहुनाज्यू, साथै चिप्लेटी समाजका सम्पूर्ण सल्लाहकारज्यूहरू, कमिटी मेम्बरहरू र चिप्लेटी समाजको सबै परिवारमा 2076 सालको शुभकामना टक्र्याउन चाहन्छु।
र 2076 सालले यहाँहरू सबैको परिवारहरूमा सुख शान्तिले छाओस् भन्दै भगवान बुद्धलाई प्रार्थना गर्दछु। र यहाँहरूले आज नयाँ वर्ष मनाउनको लागि अमूल्य समयलाई मिलाएर उपस्थित भइदिनु भएकोमा म साथै सम्पूर्ण चिप्लेटी समाजको परिवारबाट धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु भन्दै मेरो दुई शब्द रोक्दछु। Thank you.
यसै गरेर हामीले यस नयाँ वर्षमा राष्ट्रिय गीत पनि बजाएर केही समय मौन धारण गरेर नयाँ वर्ष मनाउने हाम्रो चलन चलिआएको छ। यस मौन धारणमा हामीले यही नै आत्मा सोचौँ, हाम्रो आउने वर्षमा सधैँ आफूले चाहेको सबै मनोकाङ्क्षाहरू पुरा होऊन् भन्ने कामना लिने दिनुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। Thank you. आफै मौन धारण गरिदिनुहोस् है अब। Thank you. Thank you very much सबैलाई। अब हाम्रो फर्दर नेक्स्ट कार्यक्रम हाम्रो चिप्लेटी समाज युकेका युथहरूबाट राखिएको कार्यक्रमहरू अघि राख्न थालेको छु। त्यस कारणले गर्दा युथहरू कमान तपाईँहरू आफ्नो उसमा कार्यक्रम चलाइदिनु हुन म अनुरोध गर्दछु।
सम्पूर्णलाई यहाँ हाम्रो न्यु इयर, न्यु इयर कति हो थाहा छ अहिले? नेपाली new year do you know कति हो? कति होला? हेल्प गर्ने हो युथहरूले, हेल्प गर्ने हो कि 2000 कति होला? हो, कति हो अरे लिली? कति भनेको छ त्यहाँ? छोराले अलिक बेसरी भनिदिनु पर्यो।
76. 76.
Well done है। अहिले चाहिँ हामी 2076मा भोलि चाहिँ हामी प्रस्थान गर्दैछौँ। त्यही भएर सम्पूर्णलाई एकदम राम्रो होस्। फर्स्टमा त हेल्थ सबैजनाको राम्रो होस्, स्वास्थ्य। त्यसपछि आउँछ अरू कुराहरू, एजुकेसन, ट्रेनिङ, काम, धन सम्पत्ति भन्ने होइन। र सम्पूर्णलाई चाहिँ एकदम राम्रो हेल्थ होस्। हाम्रो जसको खुट्टाको प्रब्लम छ, ढाडको प्रब्लम छ, टाउको प्रब्लम छ, सबैको केही न केही छ नि होइन। कसैको कपाल झरेर टेन्सन भएको छ होइन, धेरैजनाको आफ्नै समस्याहरू छ। सम्पूर्णको चाहिँ स्वास्थ्य चाहिँ राम्रो होस्। र हामीले चाहिँ फर्स्टमा जहिले पनि अब लेडिज फर्स्ट भन्छौँ, त्यही भएर लेडिजहरूलाई नै अगाडि ल्याउन त है। सबैजना कस्तो राम्रो राम्रो साडीमा आउनुभएको छ, हाम्रो भाउजू कति राम्रो देख्नु भएको छ है। अब बुजुहरू त्यस्तै, ठुलो मम्मीहरू अल कलर्समा होइन, रूपा गुरुङ मात्रै कुर्तामा हो क्या योपालि चाहिँ। ल अब मम्मीहरू सबैजना अगाडि आइदिनु पर्यो है यहाँ। ल यताबाट ल बुजुहरू, फुपूहरू, बुजु, ठुलो मम्मी, ठुलो मम्मी अन्त हातमै गर्नु मिल्छ है। ल ठुलो मम्मीहरू, ल आन्टीहरू सबैजना अगाडि आइदिनु भयो। भाउजूले यङ बनाइदिनु भयो झन् मैले, होइन भाउजू? ल अब चाहिँ सबैजनाले अलिकति ग्यापमा बस्नु पर्यो है, ग्यापमा बस्नु पर्यो। थाहै भएन। ल ट्राई गरौँ है, ट्राई गरौँ। सबै उता कहाँ हेर्नु, ऊ त्यसैलाई के हेर्नु हो त? यो चिप्लेटीको बुहारी भनेको कहीँ छैन भने त्यस्तै होइन। ओके रेडी है सबैजना।
अब भनेपछि एउटै क्वेसन जाने भयो नि त सबैलाई।
एकदम गुड है, सोल्टिनीले चाहिँ पछाडि फर्किहाल्नु हो। ओके ल अब हल्ला नगर्ने है। ल बुझ्यो त आउनु पऱ्यो, बुझ्यो। अब के अरे सोल्टिनी त अगाडि आउनु पऱ्यो, अगाडि आउनु पऱ्यो भने चाहिँ अलिकति तपाईँले
त्यही गरेँ।
बस्छ नबस्ने
मुख धुने,
खासमा चाहिँ त्यो गरेको है,
सेम्पू गरेको अनि
खासमा चाहिँ त्यो गरेको है, मुख धोएर कपाल मिलाएर यस्तो बसेको हो क्या खासमा चाहिँ। तर उता चाहिँ कसरी नबसेको है थाहै भएन।
होइन, मेरो एक्सन तपाईँले कपी गरेर उता देखाउने कि सेम एक्सन गर्ने के होइन, मिल्ने होइन कि मैले एक्सन जे गरेँ नि तपाईँले त्यही गर्ने के कपी मात्रै गर्ने हो कि नकल मात्रै पार्ने हो कि है। रेडी हो?
अर्थ बुझाउनु पर्दैन।
अर्थ बुझाउनु पर्दैन कि नकल मात्रै पार्ने हो कि है। रेडी है? ल हाँस्नु, रेडी। फेरि गर्छु म, फेरि गर्छु है।
यो चाहिँ कसले भने विश्वास काकाले भनेको यस्तो गर्नुपर्छ भनेर क्या, विश्वास काकाले भनेको है, त्यही भएर मैले गरेँ हो। ओके ल सबैजना उता फर्किने, नकोट्याएसम्म उता फर्किनु बुझ्यो, उता उता उता।
ल अब उता कोट्याउने, यता फर्काउने।
के भने रहेछ?
यहाँ अब यो चिप्लेटी आमा समाजको नयाँ धर्म आइसक्यो कि त। ल यता आउनु, सोल्टिनी यता आउनु त, सोल्टिनी यता आउनु न। ल सबै फर्की हुन्छ, यता फर्की हुन्छ है, यता फर्की हुन्छ, सबै यता फर्की। होइन यता गर्नु गर्नु के जस्तो लाग्यो तपाईँलाई? के गरेको थियो बुझी गरिदिनु त? टाउको दियो नि यस्तो बुझी के? अनि यता के गरेको थियो है? के थियो भन्नु न, तपाईँको के थियो? खासमा के हो राइट? राइट चाहिँ त्यो थियो। के भएर हाम्रो बुझीले के होइन, त्यो त एउटै आयो त फेरि त नमस्ते आयो। यहाँदेखि चाहिँ चिप्लेटी आमा समाजको नयाँ धर्म सुरु भयो कि। अर्को बानबाट अर्को कान होइन, अब ए फल्नाको छोरी अब योसँग हिँड्यो भने ओ फल्नाको छोरी कालेसँग हिँड्यो, ओ फल्नाको छोरी त पहिलो भागेर भन्ने खालको कुरा आउँछ नि। हाम्रो बुजुले नि एउटा नाटक गर्नुभएको थियो, युट्युबमा हेर्न सक्नुहुन्छ होइन, नेपाली सिसिटिभी भनेर जस्तो आउँछ युथहरूले। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ अब सोल्टिनीले राइट कुरा थाहा पाउनको लागि त ठुलामालाई सोध्नु पऱ्यो नि त होइन। ठुलामा मैले त यस्तो सुने यो भएको हो भनेर होइन, न कि ए तिमीले थाहा पायो, तिमीले थाहा पायो, तिमीले थाहा पायो होइन नि त, उताको पनि त्यही कुरा आयो नि त हाम्रो होइन। त्यही भएर यो कुरा चाहिँ हामी अब समाज भएपछि चाहिँ हामीले जो मान्छे हो त्यो सम्बन्ध मान्छेलाई डाइरेक्ट कुरा गर्ने होइन। अब यसरी एउटादेखि अर्को कुरा, अर्कोदेखि कुरा त त्यो त एउटा सानो एउटा साइन त अब जस्तै यस्तो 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 गर्ने त नमस्ते भयो भनेदेखि शब्दहरू कुराहरू भनेपछि कति ठुलो पहाड बन्छ नि त होइन। त्यही भएर एकअर्कालाई माया गर्ने, रक्षा गर्ने भनेको हामीले नै हो। र सबैभन्दा सुरु चाहिँ घर लक्ष्मीहरूबाट सुरु हुन्छ भएको कारणले तपाईँहरूलाई चाहिँ नयाँ वर्षमा चाहिँ एकदम जे ठिक हो राइट कुरा सुन्न पाओस् होइन, राम्रो राम्रो कुरा सुन्न पाओस्, यसरी कुरा यताउता झ्याझ्याङ झुझुङ चाहिँ सुन्न नपरोस् भनेर एउटा नाइस उदाहरण अनि एउटा खेलबाट नमस्ते मात्रै नमस्ते गरिदिने होइन। त्यो तपाईँहरूलाई चाहिँ एकदम thank you. फेरि जोरदार ताली।
ल है त, सबैले इन्जोय गरिदिनु पर्यो। कति हिँड्यो अल्लारे भएर, दिन रात घाम पानी सहेर, कति हिँड्यो अल्लारे भएर, दिन रात घाम पानी सहेर, आलु तामाले बुहारी चाहियो भन्छिन् आमाले, बुहारी चाहियो भन्छिन् आमाले। ल है, हजुर पनि डान्स पऱ्यो है नाच्नुको लागि। मन पनि फेरिन्छ किन किन, ढल्दैछ जोबन नि दिनदिन। मन पनि फेरिन्छ किन किन, ढल्दैछ जोबन नि दिनदिन। कति हिँड्यो हावा झैँ भएर, दिन रात घाम पानी सहेर, नेपाली घर जम्मै बसौँ कि पिरतीले जिन्दगी रचौँ कि। नेपाली घर जम्मै बसौँ कि पिरतीले जिन्दगी रचौँ कि। कति हिरो एक्लो भएर दिन रात घाम पानी सहेर आलु बुहारी चाहियो भन्छिन् आमाले, बुहारी चाहियो भन्छिन् आमाले। कति हिरो अल्लारे भएर दिन रात घाम पानी सहेर आलु आमाले बुहारी चाहियो भन्छिन् आमाले, बुहारी चाहियो भन्छिन् आमाले, बुहारी चाहियो भन्छिन् आमाले, बुहारी चाहियो भन्छिन् आमाले।
अहिले तपाईँहरू फोटोको लागि तपाईँहरू अलिक नजिक बस्दिनु त, ठक्क मिलेर एकदम दाजुभाइ जसरी। ओके, ल फोटो खिचिहालौँ, त्यसपछि हामी रेडी हुन्छौँ। अङ्कल नमिल्ने भन्नुभएको छ हजुरले, नबिग्यो भने छाती कस्तो गर्नु पऱ्यो अलिकति, छातीभन्दा भुँडी पो अगाडि आउनु थालिसक्यो होइन, अघि आउनु है। ल अब हाम्रो बाबाहरू होइन, मामाहरू, दाईहरूको लाहुरको कथाहरू को कसलाई थाहा छ? अब हामीले चाहिँ बाबाहरूले चाहिँ के भन्नु पर्यो भने लाहुरमा हुँदा, लाहुरे हुँदाखेरि चाहिँ एकदम आफ्नो रोमाञ्चक टाइमहरू के आफूलाई एकदम याद भएको कुराहरू, तर त्यसमा चाहिँ के मिसाउनु पर्यो भने चाहिँ एउटा चाहिँ झुट क्या। जस्तै अब भन्छ नि, ए हामी तिमीहरूको उमेरमा त हामी त 5जना मान्छेलाई ढाकिदिएको भन्छ नि होइन, त्यस्तो के होइन। एउटा चाहिँ गफ हान्नु पर्यो, दुईवटा चाहिँ ट्रुथ के, दुईवटा चाहिँ म लाहुरमा हुँदा म अब यसरी केटी भएर मारुनी यसरी नाचेँ यो गीतमा फल्ना फल्ना, या अब छुट्टीमा यसरी जाँदाखेरि 3 वर्षपछि हाम्रो मिसेसको अनुहार हेर्दा अनुहार यस्तो यस्तो भयो अरे भन्, त्यस्तै त्यस्तै क्या। दुईवटा चाहिँ एकदम आफूलाई एकदम मेमोरेबल, एकदम त्यो सोच्दा नै आफूलाई आहा भन्ने खालको एउटा सुनाउनु पऱ्यो हामीलाई। एउटा चाहिँ गफे, तर आहै खालको गफ के। अनि हाम्रो अडियन्सहरूले चाहिँ थाहा पाउनु पऱ्यो चाहिँ कुन चाहिँ गफ हो भनेर के होइन। अब को चाहिँ कतिको गफाडी रहेछ भनेर थाहा भइहाल्छ के। बाजे बाजे यस्तो भन्छ कि यो मैले जितिन्छ भनेर के, त्यो गफ त मैले यस्तै त्यस्तै। त्यही भएर
एउटा कुरा चाहिँ भर्ती भएर जाँदाखेरि जता नि त्यो एउटा अचम्म लाग्दो चाहिँ के भने त्यो पल्टनबाट हङकङबाट खटाएर पठाएको बोजूहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ हामीलाई जहिले पनि त्यो भेडा बाख्रा चरा जस्तो के अब 10 जना जति जिम्मा लगाइदिँदो रहेछ कि त्यस्तो कति थियो हामी बिचरा गने गने कोही भाग्छ कि भनेर पोखरा क्याम्पबाट निस्किएपछि त्यो विक्रम भवनको खोरभित्र हाल्नेसम्म उनीहरूको त्यो मान्छे गर्ने क्रम चाहिँ जारी नै रहन्थ्यो कि। अनि हामीलाई चाहिँ त्यतिखेरको विक्रम भवनको गोर्खा मेजरले हेर केटा हो, तिमीहरू भर्खर पहिलोचोटि हवाईजहाजमा चढ्दैछौ, तिमीहरू त्यो जहाजमा चढ्ने बेलामा चाहिँ सबै एकैचोटि टोइलेट जाने, सबै एकैचोटि एकै ठाउँ झुक्रो ग्रुप भएर बस्ने नगर्नु भनेर सम्झाउनुहुन्थ्यो। अनि मलाई चाहिँ त्यतिखेर एउटा अचम्म के लाग्थ्यो भने काठमाडौँबाट कलकत्ताको फ्लाइट थियो त्यतिखेर, अनि हवाईजहाज उड्ने बेलामा काठमाडौँको घरहरूको बत्ती देखिन्थ्यो। अनि एउटा घरको बत्ती चाहिँ मैले देखेको देखेै गरेँ, यो घर चाहिँ कस्तो खालको घर रहेछ, हामी त कता आइपुग्यौँ आकाशमाथि पनि यो घरको बत्ती त बलिरहेकै देखेछौँ भन्ने त्यस्तो भान हुन्थ्यो। अनि पछि कलकत्तामा ल्यान्ड भयो। अनि कलकत्तामा ल्यान्ड भएपछि झर्दाखेरि त त्यो बत्ती त हवाईजहाजको पखेटाको पो रहेछ क्या, हवाईजहाजको पखेटा रहेछ है।
मलाई पछि पो याद भयो, किनभने फेरि कलकत्ताबाट हवाईजहाजले फ्लाइट सुरु लिएर पछि त्यो बत्ती फेरि देखियो, ल मार्यो तेरीमा भनेर। अनि त्यसपछि चाहिँ नि त्यो हङकङमा ठ्याक्कै ल्यान्ड भइहाल्यो। ल्यान्ड भएपछि त त्यो मान्छेहरूको त आफ्नो मान्छेहरू सबै मान्छे भेट्न आउँदो रहेछ बिचरा। अनि भेट्न आएपछि त कतिपय त त्यो प्लास्टिकको पोकाको सामान त्यो के अरे हङकङमा दिएको त्यो यति थुपारेर ओहो मामा भन्ने कसलाई दौडिरहेको छ, कसलाई फुपू भन्ने। यतापट्टि पछाडि गुरुजीले तेरो मामा र फुपू नभने तेरो सामान हरायो भने तेरो गुलीबास हुन्छ भनेर भन्थे। अनि अर्को चाहिँ अब तिनवटा भन्नुपर्दाखेरि चाहिँ जस पहिलोचोटि आउँदाखेरि चाहिँ अलिकति मान्छेहरूले चाहिँ ग्रुपमा ग्रुपमा हेरेको, सबैले को रहेछ फलाना भनेको अब भन्ने अलिकति त्यस्तो, अनि अलिकति त्यही मात्रै हो, नत्र अरू कुरो खासै मेरो त्यसो केही आउँदैन। ल thank you.
धेरै भयो लामो भयो। ल त्यो पाला आयो। म पहिलो भर्ती हुन जाँदाखेरि हाम्रो गाउँको चारजना थियो। अब पोखरामा गयो, पोखरामा एक रात बसियो, यहाँबाट बसमा चढेर गयो भैरवा पग्लेवा। त्यहाँ हामी झन्डै कति एक महिना जस्तो बस्यो होला। बस्दाखेरि यस्तो दुःख गर्यो, भर्ती हुनाले दौडिने एक्सर्साइज गर्थ्यो। त्यहाँ बल्ल बल्ल भर्ती भयो। भर्ती हुँदाखेरि छातीको नम्बर हुन्थ्यो, छातीको नम्बर कहिले आउला जाउँला कहिले आउला जाउँ भन्थ्यो। त्यहाँ नम्बर आएपछि त थाहै भएन, हुत्तै गएँ म। गएर पछि छातीमा बोलाएपछि गयो, त्यहाँबाट नम्बर दियो, पल्टाको नम्बर के थाहा हामीलाई त्यो नम्बर भनेर है, ड्युटीमा गएको थियो। त्यहाँबाट पाएँ, खुसी भयो। अनि भोलिपल्ट त्यो लुगा लिनु जा भनेर त्यो लुगा लिनु गयो। लुगा लिनु गएपछि त्यहाँबाट अनि भोलि त दौड्नु पर्ने गयो, दौड्नु दौड्न पुगेर आउँदा त त्यो कैडा लाएर त्यो कैडा नमिल्ने भयो। म दुखेर कि जिन्दगी ती लाउँदा नदौडेको, त्यो दिन दौडेको आमा कैडा लाएर त्यो हिँड्नु नमिल्ने भयो। त्यहाँबाट नि त्यो त्यति भयो। पछि पहिलोचोटि आएँ म, पहिलोचोटि आएर म त्यो बिहा गरेन, सेकेन्डचोटि बिहा गर्दाखेरि के भयो भनेदेखि मैले तिनवटा बिहा गरेँ। मेरो बुढिया तिनवटा पहिला गएको, एउटा मेरो बुढिया तिनवटा पहिला गयो। ए
ल हाँस कि सुन न पहिला।
सुन्नु न, एउटा 21 16 23 85 त पहिला बिहा भएको मेरो बुढिया है। त्यहाँबाट 33 30 भन्ने जिआरसी गयो पहिला, त्यहाँ सेकेन्ड बुढा हो। त्यहाँबाट थर्ड मान्छे 589, मैले गएको नम्बर 589 हो, त्यसै पहिला गयो। मेरो बुढिया तिनवटा पहिला गयो। हो त्यस्तो भयो है घटना चाहिँ। त्यति हो, यो धेरै भन्नु न।
हेलो, सुनेको ध्यान दिएर। प्रज्ञामा भर्ती भएर अब एकछिन भेला भएर कलकत्ता गएको थिएँ है। कलकत्ता पुगेर त ल त्यहाँबाट त्यो रक्सी पाटो लिएर गुरुजीहरूले ल जुन तारा हेर्ने भनेर ठुलो हलमा लग्यो है। जुन तारा हेरेको त त्यहाँबाट गएर कति 15-20 मिनटसम्म जुन तारा हेरेर यो भित्रको तारा रे, यो के अरे ऊ के के अरे भन्ला कि आफू त गएको निन्द्रा चट्ट पुगेको छ, निन्द्रा त भरे ट्याक्कै निन्द्रा त सबै मान्छे पो गइसकेको छ है। तर मेरो उठेर म पनि हिँडेँ है।
अब दोस्रो।
दोस्रो चाहिँ अब पहिला हामीले आर्मीमा हुँदाखेरि अस्ट्रेलियामा एक्सर्साइज गएको कम्पनीको एक्सर्साइज जाँदाखेरि होइन एकजना नेत्रबहादुर भन्ने थियो कि, अनि ऊ चाहिँ मेरो सेक्सनको हो कि एकदम मभन्दा सिनियर पनि हो, तर नाच्नुमा ऊ एकदम फर्स्ट थियो, उठ्यो बसी गर्ने पनि एकदम बलियो कि। त्यहाँबाट चाहिँ के भन्यो भने प्लाटुन कमान्डरले चाहिँ के भन्यो भने ल जसले चाहिँ धेरै उठ्यो बसी गर्छ 22 तार कटाउँछ उसले चाहिँ एलएक्स रम भन्ने पाउँथ्यो कि एक बोतल, उसले त्यो पाउँछ भन्यो है। त्यहाँबाट अस्ट्रेलियामा बेलुका चाहिँ रिङ्गै बसेर अब पुगेर त्यहाँबाट है मादल बजाएर गीत सुरु गर्यो, उठ्यो बस्यो। त्यहाँबाट है उठ्यो बस्यो 1 2 3 4 भन्दा 22 भन्दा 23 भन्दा अर्को फल हानेर खुत्रुकी भयो। त्यस्तो है।
ल भाइ।
हेलो, अब मेरो चाहिँ अब म अब म चाहिँ नेपालको अब यहाँ अब पल्टनकै कुरा आयो, म पल्टन त पल्टनकै परेँ, तर नेपाल प्रहरीको म त्यसको दुईटा कुरा बताउँछु। हामी सर्वप्रथम अब सबै परीक्षाहरू दिएर पास भयो। पास भएपछि हामी 2044 सालको यो माघको 1 गतेबाट हामी यो मानवको तालिम केन्द्रमा प्रवेश गर्यो र त्यहाँ गएपछि पहिलोपटक त्यहाँ सबैले जम्मा गरेर के भन्यो भने, तिमीहरू आजबाट राजाको घरमा आएको छ, यो पल्टन घर हो, यहाँ मरेर खाने गनेर बस्ने हो भन्ने एउटा यो भयो, एउटा यो। अनि अर्को त्यसपछि मेरो 2050 सालमा एउटा मेरो एडभान्स ट्रेनिङ पऱ्यो। त्यसलाई अब पल्टनहरूले त बुझ्छ, पिसी ट्रेनिङ भन्छ, प्लाटुन कमान्डर। त्यो चाहिँ यो ककनीमा, यो माथि नुवाकोटको ककनीमा परेको थियो र हामीलाई यो त्यस ट्रेनिङको दौडमा जाँदाखेरि एक दिन चाहिँ नाइट नेभिगेसन भन्छ। नाइट नेभिगेसनमा जाँदाखेरि रातिको टाइममा त्यहाँ चाहिँ अब त्यो सल्लाहको रुखहरू, अब जङ्गल, त्यो भित्रभित्र जाँदाखेरि त्यहाँ कति यो जुका चाहिँ खुब लाग्छ। यो मेरो फेरि साउन भदौको महिनामा थियो त्यो मेरो तालिम, र त्यतिखेर तालिममा जाँदाखेरि धेरै जुकाहरूले चाहिँ भनौँ टोकेको थियो। ल मेरो यही दुईटा हो।
ल अब पुसै
हामी भर्ती हुँदाखेरि के हुन्थ्यो, हामीलाई चाहिँ यहाँको गुरुजीहरूले भात चमच काँटा सजाएर राख्नुहुन्थ्यो कुर्सी टेबलमा, लो यसरी खानुपर्छ है भनेर। उनीहरूले चाहिँ हामीलाई चाहिँ हेराउँथ्यो, उनीहरू चाहिँ पक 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 मजासित खान्थ्यो, यसरी काट्नुपर्छ, यसरी खानुपर्छ। त्यही हो एउटा कुरा। अर्को चाहिँ के छ भने अब भर्ती भएर हङकङ पुगेपछि अब नेपाली इङ्ग्लिस त्यति नपढेको र अलिअलि इङ्ग्लिस पनि पढ्नुपर्छ भनेर क्लासरुममा फोटो पिक्चरमा चाहिँ हेरेर इङ्ग्लिसमा भन्नुपर्ने सबै कुरा त बतायो। त्यो पानी जहाजको राख्ने डमडम हुन्छ नि, त्यसमा चाहिँ ठुलो झन्डाको झुटुक देखायो। अब के हो भनेर भन्यो। अब त्यसको नाम त थाहा थिएन, त्यो सामान उचाल्ने हाल्ने हो भनेर भने इङ्ग्लिसमै। अब त्यसको पक्का नाम चाहिँ थाहा भएन, त्यति हो।
बाजेको पालो
ल त अब मेरो पाला आएछ होइन, यसो भनिदिनु पर्छ। अब फर्स्ट म सुरुबाट भनिदिउँ है त। अब गाउँबाट बल्ल सेलेक्सन भएर गइयो, एआरओ सेलेक्सन भयो, कोरिया आएको 79 सालमा है। फेरि ठ्याक्क कोरिया गएर सबै भनौँ न कामहरू गरियो। डिआरओ इन्टरभ्यू गएको, डिआरओसँग कुरा मिलाएन। डिआरओको भनौँ न उसको एन्सर अनुसार मैले एन्सर दिन सकिनँ, मैले सोधेँ अनुसार। त्यहाँबाट त ल बाबु, बाबु छोराको कुरा मिलेन, 16 दिन बस, गाजा भात खाएर जाऊ है घरतिर भने। अब पछि भनौँ न, पछि चाहिँ 80 सालमा भर्ती भएर गइयो। अनि हङकङ पुग्यो। हङकङ पुगेपछि रेगुलर ट्रेनिङ सकेर पल्टन गयो सिक्जिआरमा। सिक्जिआरमा गएको अब न नाच्नु जान्ने न मादल बजाउनु जान्ने। ल बाबु तँ चाहिँ अब केही पनि छैन, ड्युटीतिर जा है भनेर भन्यो कि। ओहो मुनि उठेपछि त गर्न जान्छ नि भनेर भन्यो। त्यसले उनीहरू जा ड्युटी जा भनेर ड्युटी पठाइदियो उसलाई।
है। ल अब बाजेलाई पालो फाइनली।
नेपाल हो र? के गर्ने ए हो, रेक्रुटको पाला भर्ती भएको पालाको भनेको है। हामी रेक्रुट ट्रेनिङको बेलाको के अरे टेबल लिम्बूहरूले भनौँ न बोल्दाखेरि अलिक भिन्दै पाराले बोल्छ, हामी पश्चिमी भन्दा उनीहरू त अलिक बोली भिन्न छ है। अनि त्यसले भएर दिउँसो घाम अब 36-37 डिग्री घाममा होइन, त्यो अब घाम पोलेर त्यो हम्फुलो घाममा अनि त्यो पानी ब्रेक हुन्छ क्या, टी ब्रेक चाहिँ 10 मिनट। त्यसमा चाहिँ अनि टेबलमा लिम्बू हुन्थ्यो क्या, अनि त्यो बिचरा अनि पानी को को पिउने हो, को को खाने हो रेक्रुट भन्यो क्या। हुन्छ अनि अब खाँदा अब सबलाई तिर्खा लागेको होइन, अनि उठायो क्या, अब त्यसमा 5जनाले उठाएछ क्या, 40जनामा 5जनाले उठाएर 35जनाले खायो क्या। त्यसपछि अनि 35जना खाने भनेपछि ल खाने भन्ने त्यो उठ भनेको क्या, उठ्यो होइन, उठ्यो। अनि त्यसपछि अनि के अरे 10 प्रेसअप भन्यो क्या, अनि 5जना चाहिँ उठेन होइन, उनीहरू चाहिँ पिउनु बस्यो। त्यसपछि अनि रेक्रुट 10 प्रेसअप गर भन्यो, 10 प्रेसअप गरेपछि उसलाई रेक्रुट पानी खाने होइन रेक्रुट पिउने हो बुझिस् बुझिस् भन्थ्यो क्या। अर्को चाहिँ त्यो के अरे पहिले 1990मा यहाँ फर्स्ट युकेमा आएपछि अनि दसैँको अब होइन, दसैँको कालरात्रि सकेर अनि भनौँ पार्टी सार्टी खाएर बेलुका फर्किने बेलामा क्या, अनि पार्टी खाएर बिहानतिर फर्किने बेलामा एक्लै आएको बेलामा अनि यसो राति अब होइन उज्यालो भयो, गाउँको सम्झेर क्या बेला क्या, ओहो गाउँमा त कोही पनि छैन होला भन्दै अनि अब यसो टिका सिका लाउने अब भोलिपल्ट दसैँको बेला दिनमा अनि बेसरी एक्लै डाँडामा बसेर त्यो चर्चको डाँडा छ क्या बिचमा, बेसरी धुवा गरिरह्यो क्या एक्लै। पछि त आफूले लाज लाग्यो पछि यसो फर्काएर यसो हेरेँ, दायाँ बायाँ कोही त सुनेन भनेर मलाई यसो कोही नसुने, यसरी त म बिहान घर फर्केर सुनेको थिएँ, म त आफूलाई हाँसो लाग्यो बिहान उठेर किन रोयो होला भनेर क्या। त्यति।
ओके, लास्ट अब हाम्रो मामाको लागि है, लास्ट है, अब सबैजना ध्यान दिएर सुन्नु पऱ्यो, लास्ट है यो चाहिँ।
राइट, सबभन्दा बुढो मान्छे नै मै हो यहाँ। म चाहिँ 1961 सालमा भर्ती भएको, पग्लिहामा भर्ती भइयो। त्यसपछि मलाई लाने हो तिमीहरूलाई भनेर लग्यो। त्यहाँबाट एकछिन हिँड्नु पऱ्यो हामी, त्यहाँ पोग्लिहादेखि नौतुनासम्म चाहिँ हिँडाएर लग्यो हामीलाई। त्यतिखेर चाहिँ मादल बजाउँदै गीत गाउँदै गइयो नौतुनासम्म। गीत के थियो भने अर्को छ रङ्गीको कुला खोज भने नतुला नभन, यस्तो थियो है। त्यस्तो गीत गाउँदै नाच्दै गइयो वा नौतुना पुग्यो है। नौतुनामा रेलवे चढियो। त्यहाँदेखि बनारसमा गएर भोलि जस्तो बिहान बनारस पुग्यो, त्यहाँ गएर भात खाइयो। फेरि बेलुका बेलुका रेलवे चढेर गइयो, फेरि कलकत्ता पुग्यो अर्को दिन। अनि कलकत्तामा चाहिँ नि बिहान दिउँसो चाहिँ परेड खेल्नु सिकाउँथ्यो, बेलुका चाहिँ फेरि मादल बजाएर नाच्ने। त्यतिखेर अर्कै गीत थियो फेरि, चट्टकाटी दूत आउने लहरे पिपलो पानीमाथि, चट्टकाटी दूत आउने लहरे पिपलो पानीमाथि। यसरी रमाइलो गर्दै गइयो है। कलकत्तामा 2 हप्ता बसियो, त्यहाँबाट पन्जाबमा चढेर गइयो मलाया जाने भनेर। अनि पेनाङमा गएर उत्रियो, त्यहाँबाट सुरजपानी भन्ने ठाउँमा गएर ट्रेनिङ गरियो। 9 महिना ट्रेनिङ गरेपछि पल्टनमा गइयो। अनि त्यसपछि 2 वर्ष 2.5 वर्षमा चाहिँ छुट्टी जाने पालो आएछ, गइयो छुट्टी। अनि छुट्टी गएपछि यसो काठमाडौँ कस्तो रहेछ भनेर हेर्नु गएको थिएँ। काठमाडौँ हेर्नु गएको, त्यहाँनिर एउटा हाँसो लाग्दो कुरा भयो। एक दिन रत्न पार्कमा गएर यसो घाम तापेर बस्दै थिएँ म। अनि मैले त देखेको थिइनँ, मेरो उतापट्टि एउटा थाङ्ने भोटे चाहिँ आएर दिशा गर्न लागेको थियो त्यहाँ त्यो छेउमा। अनि पुलिसले देख्यो त, डन्डावाला पुलिस, त्यहाँबाट डन्डाले यसो गर्दै ऐ बाटो भोटे कहाँ यहाँ तिमीसँग आएर हाल्यो अलिकति जा भनेर पुलिसले त्यसो भनेर सुन्यो है। अनि त्यसो भन्दाखेरि यसो हेरेर मैले देख्यो। अनि त्यो थाङ्ने भोटे के भन्छ भने, ल म उहाँ भोट खोलेर यहाँ आएर हाँस्दैछु, यहाँ भने नि कहाँ जानु बन्दै है। त्यहाँदेखि पुलिस त फरक्क फर्केर जोसी हो भने होला नि, फरक्क फर्केर गयो उतातिर। ल त्यति हो है मेरो कुरा।
होला ल, एकदम जोरदार ताली ल बाबा मामा बाजेहरू सबैलाई welcome, हामीलाई यस्तो कथा सुनाइदिनु भएकोमा तपाईँहरूको लाडको।
म प्रेममा जीवनको पहिलो पटक र मलाई थाहा छ यो साँचो हो। चाहे म जता जाउँ उसकै मुहारले मलाई सताउँछ, यो के भएको? सुन सुन एउटा सम्झना आइरहन्छ, सकिन बिर्सन पातलो आँखा सायले चञ्चल देखेर हरपल नमुमा हलचल वर्णन गर्न उसको व्यक्तित्व शब्दले मात्र हुन पर्याप्त। हर्के चाल ल्याइदिन्छ काल बबाल हुन्छ हाल नगरी माल कमाल किताब खोली पढ बस्छु जब स्मरण आउँदछ उसको तब उसको मुटु सोच किन हो मिलनको गीत पाइन्छ किन हो। She's the bomb. She can take it to the top. She's the bomb. She can do it non-stop. She's the bomb. Drop it dead on the spot. Drop dead, gorgeous girl.
प्रेममा जीवनको पहिलो पटक र मलाई थाहा छ यो साँचो हो।
उसलाई सम्झन्छु म चारै प्रहर।
जता जाउँ उसकै मुहारले मलाई सताउँछ, यो के भएको?
उसलाई आफ्नो बनाउने हेर्दछु रहर। त्यो पल जब उसको सामु हुन्छु, आँगनी पहिला चोटि टाढा चुन्छु। तिमी उसको केसमा सजाउन आशाका साथ न्यानो माया पाउन मन उसको हातको यो जमाको जवाब उसको सम्झनाको रचना छ हात भरेर। लजिकल उसको बाटो स्ट्याटिस्टिक्स भोलिलाई कोका कोला धनलाई खोला होला मेरो साथी केही त बोल गएर उसलाई केही त सोध म विदेशीमा खोजिरह उसलाई दिहाली पख सडकमा आज। She's the bomb. She can take it to the top. She's the bomb. She can do it non-stop. She's the bomb. Drop it dead on the spot. She's the bomb. Drop dead, gorgeous girl.
प्रेममा जीवनको पहिलो पटक र मलाई थाहा छ यो साँचो हो।
उसलाई सम्झन्छु म चारै प्रहर।
जता जाउँ उसकै मुहारले मलाई सताउँछ।
भन्ने होइन, हामीले सैन्य साहबले पनि त्यही भन्दै थियो, त्यति त मैले पनि गर्थेँ भाइ, म नि आउँथेँ नि भनेर भन्थ्यो, आँखा जाँच्नु परेर हो रहेछ कि जस्तो लागेर भन्नुभएको थियो। त्यसै गरी हाम्रो धन काका पनि आउनु भएको थियो। काका चाहिँ आज अफसोस आउनु सक्नु भएन, उहाँले चाहिँ आफ्नो घर बनाउँदै बनाउँदै क्रममा पनि टाइम निकालेर आउनु भएको थियो। त्यही भएर काकालाई पनि म सम्झिन चाहन्छु। अनि हाम्रो भोज मामा पनि आज हुनुहुन्न हामीसँग यहाँ इभेन्टमा, तर मामाले पनि एकदम दुःख गर्नुभयो। त्यसै गरी नामहरू एकदम लम्बिन्छ, तर उहाँलाई पनि एकचोटि जोरदार ताली दिउँ होला है, जम्मै ठुल्बाहरू सम्पूर्णलाई जो जो इन्भल्भ भयो। अनि हामीले त्यो आई क्याम्प गर्दाखेरि आमाले एकदम धेरै सपोर्ट गर्नुभयो, आमा मामा छामा होइन, होल फ्यामिली नै गएको थियो। त्यही भएर आमालाई पनि आइदिनु होला अगाडि, रूपा गुरुङलाई नि प्लिज, र सेन प्लिज आइदिनु पऱ्यो। सेन र अनि दिवस दुईजना गएको थियो, उहाँहरू चाहिँ गोर्खाबाट हुनुहुन्न, तर उहाँहरू चाहिँ हाम्रो गाउँको लागि भनेर उहाँहरू पनि आफ्नो टाइम मिलाएर छुट्टी मिलाएर हवाईजहाजको टिकट काटेर गाडी भाडा सबै आफूले पे गरेर होइन, मैले पे गरेर लागेको रे कि उहाँहरू आउनुभएको थियो है। त्यही भएर सेनलाई पनि एकचोटि जोरदार ताली दियो होला। सेन र मेरो अनुहार मिल्छ मिल्दैन थाहा छैन, तर जसले पनि आएर मलाई ए भाइ हो, भाइ चाहिँ उता छ है खासमा दिपेश चाहिँ, तर सबले मलाई चाहिँ भाइ आएको हो भनेर है, ऊ मभन्दा ठुलो हो मेरो भाइ भनेर मलाई यति रिस उठ्यो आएर अरे क्या। तर भाइले उसले एकदम राम्रो काम गर्यो है। सेनले चाहिँ मम्मीले त्यही भन्नुहुन्छ कि उसले चाहिँ हामीले 209 होइन 456वटा पेसेन्ट्सलाई हेऱ्यो, उसले चाहिँ 456लाई टाइम्स 2 गर्दा कति भयो झन् त उसले 900वटा नमस्ते गर्यो कि उसले, नमस्ते बस्नुहोस् ल यो चस्मा यस्तो नमस्ते जानुहोस्। सेनले चाहिँ उसले डिस्पेन्सिङ अप्टिसियन हो, ऊ चितवनबाट, पहिला चाहिँ लमजुङबाट। तर सेनलाई एकदम जोरदार ताली है, he was really really good. त्यसै गरी सेन चाहिँ अप्टिकल ब्याकग्राउन्डबाट हो। त्यसै गरी भावना दिदी हामीसँग हुनुहुन्न, भावना दिदी चाहिँ धरानबाट हुनुहुन्थ्यो, भावना लिम्बू दिदी, र उहाँको श्रीमान डेल हवार्ड, उहाँ चाहिँ युकेकै हुनुहुन्छ। र दुवैजनाको एकदम राम्रो पार्टिसिपेसन थियो त्यो आई टेस्टदेखि लिएर। दिदीलाई चाहिँ अब उहाँलाई नेपाली नआउने होइन, त्यो झन् हाम्रो गाउँमा चाहिँ कस्तो हुन्थ्यो भने अब त्यो भाषा नबुझेको भएर हामीले चाहिँ लेटरहरू यी यस्तो चार्टहरू चलाएको थियो कि कता फर्केछ भनेर कि, अनि बाजे बोजूहरूले चाहिँ ऊ ऊ ऊ ऊ के हो यो उँभो उँधो भनेको होइन। अनि त्यस्तै गरी कस्तो हुन्थ्यो भने अब बाजे अब चस्मा लगाएर राम्रो देख्नु भएको छ भने देख्नु भएको छ बाबु, देख्नु भएको छ होइन। हो त्यस्तो मोमेन्टहरू धेरै नै भएको थियो होइन। अनि अब कहिलेकाहीँ चाहिँ मैले त दुईवटा देखेको छु, तिनवटा देखेको छु, अनि फेरि काकाहरूले चाहिँ यताउता तिनवटा देखेको छु त भैँसी एउटा पालि नि हुँदो रहेछ भन्ने फेरि है। त्यस्तै भएर एकदम गललल्ल हाँसाइको एकदम रमाइलो भएको थियो त्यो आई क्याम्पमा चाहिँ 3 दिनको लागि। र अप्टिकल ब्याकग्राउन्डमा नभए तापनि हामीलाई अर्को भलिन्टियर चाहिँ एकदम इम्पोर्टेन्ट दिवस गुरुङ। दिवस गुरुङ चाहिँ ऊ चाहिँ पोखराबाट र उसको गाउँ चाहिँ तामचोकबाट हो। र उसले पनि सुरुदेखि नै एकदम त्यो अरेन्जमेन्टहरूको लागि सेनलाई एडमिनको लागि एकदमै हेल्प गर्यो। र त्यही भएर यो टिम चाहिँ अरू कसैलाई बिर्सेछ भनेर भनिदिइहाल्नु त बाजे। तर होइन, तपाईँहरूको सपोर्टको बिना चाहिँ हामीले त्यो गर्न सक्थेनौँ। र के भयो भनेदेखि चाहिँ त्यो पछि चाहिँ हामीले चाहिँ खासमा गएर चाहिँ चस्मा मात्रै दिने भन्ने प्लान थियो। चस्मा दियौँ हामीले, हामीलाई उम्लुङ लामा समाजको एकदम धेरै सपोर्ट थियो। तर त्यो चस्मा दिएपछि हामीले डिसेम्बरमा आई क्याम्प गऱ्यौँ र लास्ट मन्थ मार्चमा चाहिँ 69वटा पेसेन्टलाई चाहिँ हामीले त्यो I test गरिसकेको भएको कारणले गर्दा गाउँपालिकाले चाहिँ अर्को अर्गनाइजेसनबाट चाहिँ मोतीबिन्दुको सर्जरी गर्यो होइन। र त्यो मोतीबिन्दुको सर्जरी चाहिँ उहाँले सबै गाउँलाई फेरि स्क्रिनिङ गर्नु परेन नि त, हामीले अलरेडी यो 456वटामा यतिजनाको मोतीबिन्दु छ भनेर छुट्याइराखेको थियो। उहाँले चाहिँ सिर्फ फोन गरेर ल आउनु पर्यो भनेर त्यो गर्दाखेरि चाहिँ 69जनाको चाहिँ मोतीबिन्दुको सर्जरी भयो है। र त्यसलाई पनि एकदम, त्यो पनि एकदम खुसीको खबर हो हाम्रो लागि। एकजना बाजेलाई मैले पनि भेटेको थिएँ, बाजेले टेप तानेर आउनु भएको थियो। मैले अनि बाजे देखाउनु खोज्नु भएको थियो कि म चाहिँ भयो भयो नदेखाउनु बाजे भनेर बाजे यति साह्रो खुसी हुनुभएको थियो होइन। त्यही भएर चाहिँ हामीले चाहिँ हाम्रो समाजको सपोर्टले गर्दा हामीले चाहिँ कसैलाई आँखाको ज्योति दिनु पायौँ हामीले, र यस्तै राम्रो राम्रो कामहरू गर्न पाओस्। र त्यसको लागि तपाईँहरू सम्पूर्णले आफूले आफूलाई ताली बजाइदिनु त यसो सपोर्ट गर्नु भनेर। ल अब मेरो त यति हो होइन। अब मेरो भाउजूहरू, मेरो प्रिय भाउजूहरूले कस्तो मलाई उहाँबाट हेर्नु भएको छ कि वा मेरो नन्दा भनेर अरे कि। तर जसले माइती एन्ड के अरे भाउजू नै फुल चाहिँ मैले बनाएको है हिजो 1:30 बजीसम्म बसेर अरे क्या। धन्यवाद। अब।
जे गर्दै त्यही भयो, अब भनिरहनु पर्दैन होला। खास भन्नुपर्ने कुराहरू ममायाले भनिसक्यो सबै कुराहरू। त्यसले गर्दाखेरि हाम्रो समाजको जति पनि के भइरहेछ भन्ने कुराहरू हामीले यसरी नै सधैँ भनिने गरिने सम्मान गरिने गरिरहन्छ यही नयाँ वर्षको अवसरमा। त्यसैले गर्दा यो आजको यो गएको डिसेम्बर 2018मा चिप्लेटीमा आँखा शिविरमा सरिक हुनुभएका जति पनि हाम्रो समाजको मात्रै नभएर सेवकहरूलाई अहिले जस्तै हाम्रो दिवस र सेन बाबु आउनुभएको छ भने जस्तो काकीले धेरै सहयोग गर्नुभएको छ र उहाँहरूलाई सम्मान गरिदिनको लागि हाम्रो आजको मुख्य पाहुना मेरो मामा श्री पञ्चबहादुर गुरुज्यूलाई अगाडि आइदिन म अनुरोध गर्दछु। मामा thank you, धन्यवाद। माइजू पनि आइदिनुहोस् साथी। जति पनि यहीँबाट सुरु गर्नु पर्ला, मामालाई दिनु। बेलायतबाट पनि आफ्नो मामालाई पनि एकछिन बसेर एउटा फोटो लिनु पऱ्यो आज। हाम्रो माइजू बिचमा बस्नुहोस्। Thank you very much. खाना रेडी भयो? Thank you very much everyone. Thank you मामा।
भएको खण्डमा म लगायत मेरो यो स्थानीयवासीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
फर्स्ट अफ अल त मलाई आज बोलाइदिनु भएकोमा धेरै धन्यवाद। मेरो यो प्रोजेक्ट चाहिँ युके आएदेखि पहिलोपटक नेपाल ब्याक गरेको थिएँ। अनि फर्स्ट टाइम नेपाल ब्याक जाँदाखेरि नै यस्तो प्रोजेक्टमा इन्भल्भ हुनु पाएमा एकदम खुसी लागेको थियो। अनि स्पेसली हाम्रो चिप्लेटी समाजमा जाँदाखेरि एकदम वार्म welcome पायो, सबैले एकदम आफ्नै फ्यामिली जसरी इन्भाइट गरिदिनु भयो, त्यसमा एकदम रमाइलो लाग्यो। अनि हाम्रो यो होल एक्सपिरियन्स चाहिँ यो होल समाजको यो एउटा युनिटी नभएको भए अलिक सफल पनि हुन्थेन होला। त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई। अनि अरू त खासै त्यही हो, हाम्रो प्रोजेक्ट हामीले भनेको त भन्दा पनि धेरै धेरै राम्रो भयो। अनि त्यही हो, अरू खास चाहिँ त्यस सबैलाई सपोर्ट गरिदिनु भयो हाम्रो प्रोजेक्टलाई, हाम्रो प्रोजेक्टमा बिलिभ गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हाम्रो आमा पार्टीले पनि हाम्रो बिहान ब्रेकफास्टदेखि लन्च डिनरदेखि लिएर एकदम सहयोग गर्नुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अनि त्यो जस मलाई चाहिँ अब पहिलोपटक नेपाल ब्याक गएपछि यसरी इन्भल्भ हुन पाएमा गौमायालाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो होल टिमलाई धेरै धेरै धन्यवाद। अनि त्यही हो, just thank you, thank you very much.
नमस्ते, मेरो नाम चाहिँ दिवस गुरुङ हो। म चाहिँ खास त पोखरा हो मेरो घर। हाम्रो यो प्रोजेक्टमा चाहिँ धेरै जसो कुरा चाहिँ सबै भिडियोमा पनि देख्नुभयो, गाउँमाले पनि भनिसक्यो अनि हाम्रो सेनले पनि भनिसक्यो। तर गोर्खामा चाहिँ मेरो फर्स्ट टाइम थियो र तपाईँहरूको चिप्लेटीमा पनि फर्स्ट टाइमै भनौँ। अनि सुरुदेखि लास्टसम्म चाहिँ हामीलाई एकदम गाउँबाट एकदम राम्रो welcome, त्यहाँको गाउँलेहरू पनि एकदम राम्रो खानेकुराहरू, बन्दोबस्तहरू, हाम्रो भोज मामाहरूले सबैजनाको नाम देख्नुभयो होला भिडियोमा। तर सबैजनाले दाइ भाइहरूले, सानो बाबुहरूले, दिदीहरूले सबैजनाले एकदम राम्रो हामीलाई हेर्नुभएको थियो। अनि त्यसको लागि चाहिँ हामी एकदम खुसी थियो भने हाम्रो काम गर्ने कामहरू सबै राम्रो गर्न पायो हामीले। त्यो भिडियोमा तपाईँले देख्नु भएन, तर हाम्रो लास्ट डेमा चाहिँ हामीले आमा समाज पार्टीले चाहिँ, आमा समाजले चाहिँ हामीलाई बिदा गर्नुभएको थियो। हामीले नाचगानहरू गरेको थिएँ, त्यो चाहिँ एकदम रमाइलो भएको थियो त्यो पनि। अनि खासै हाम्रो प्रोजेक्ट एस्पेक्टमा चाहिँ सबै कुरा एकदम राम्ररी गर्न पायो अनि सबैजना एकदम टिम भएर गर्न पाएको हुनाले अनि तपाईँहरूको मद्दतले गर्दाखेरि हामी चाहिँ प्रोजेक्ट चाहिँ सफलै भयो भन्न चाहन्छु। अनि तपाईँहरूको सपोर्टले, तपाईँहरूको डोनेसनहरूले हामीले धेरै मान्छेहरूले आँखाको लागि चस्मा अथवा कतिको त सर्जरीको लागि पनि व्यवस्था भयो। त्यो कारणले तपाईँहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद। अनि यस्तै नेक्स्ट प्रोजेक्टहरूमा पनि हाम्रो गाउँमायालाई अथवा अरू टिमहरूलाई यसरी सपोर्ट गरिदिनुहोस् है। त्यति भन्दै त्यही हो, धन्यवाद हजुर। Thank you.
नमस्ते, म चाहिँ समीक्षा। म चाहिँ लन्डन म्याराथन रन गर्दैछु, अबको 2 हप्तामा हुँदैछ। अनि पैसा पनि एउटा उठाउँदैछु, जुन चाहिँ जिमिङ, जुन चाहिँ ग्रास रुट मुभमेन्ट इन नेपाल, त्यसको लागि जाँदैछ। मेरो मिनिमम टार्गेट चाहिँ 1000 पाउन्ड। अनि त्यो पैसा चाहिँ वुमेन ट्रेनिङ सेन्टर जुन चाहिँ दाङमा छ त्यसको लागि जाँदैछ। त्यसैले धेरै थोरै जति सक्नुहुन्छ तपाईँले हेल्प गर्नुभयो भने I be very thankful. त्यही हो।
हुन्छ। आदरणीय चिप्लेटी समाज युकेका अध्यक्ष महोदयज्यू, सल्लाहकारज्यूहरू अनि सबै चिप्लेटी समाजको परिवारहरू, हजुरहरूले हामीलाई बोलाएर आज खादा पनि लगाइदिनु भयो। अलिक खादा गर्नुभएको छ आज फेरि है। त्यस कारणले गर्दाखेरि हजुरहरूलाई चाहिँ नि म लगायत मेरो श्रीमतीको तर्फबाट अनि परिवारको तर्फबाट धेरै धेरै धन्यवाद अनि नमस्ते टक्राउन चाहन्छु। र नेपालको न्यु इयर 2076 को नयाँ वर्षको उपलक्ष्यमा हजुरहरू सबैलाई शुभकामनाको साथसाथै हजुरहरूले जे जे चिताउनु भएको छ त्यति पुगोस् है। धन्यवाद। आज हजुरहरूले एकदम भव्यको साथमा न्यु इयर मनाउँदै हुनुहुन्छ र आज मात्र नभएर यो चाहिँ मैले बुझेअनुसार तपाईँहरूको समाज खडा भएदेखि सधैँ नै गर्दै आइरहनु भएको छ। यसले चाहिँ के बुझिन्छ भने हामी यो परदेशमा आएर पनि हाम्रो संस्कृति परम्पराहरू चाहिँ हामीले हजुरहरूले चाहिँ नि छोड्नु भएको छैन। त्यस कारणले गर्दाखेरि आशा छ यो भविष्यमा हाम्रो यो नयाँ भावी सन्तानहरूले अवश्य पनि यसलाई चाहिँ फलो गर्नुहुन्छ होला भन्ने आशा राखेको छु। त्यस कारणले गर्दाखेरि यो जुन निरन्तर गर्नुभएको छ हजुरहरूलाई चाहिँ एकदम धन्यवाद अनि बधाईको पनि म भन्न चाहन्छु। अब अर्को चाहिँ अब अलिकति हाम्रो गौमाया नातिनीको परिश्रमको विषयमा अलिकति कुरा गर्नु पर्यो। I am very impressed. म मात्रै होइन, सबै एकदम खुसी हुनुहुन्छ है। यो चाहिँ कस्तो भने यो आँखा नदेख्ने मान्छेलाई चाहिँ संसार उहाँहरूलाई चाहिँ तपाईँको उज्यालोमा ल्याइदिनु भयो है। हाम्रो गौमाया प्लस हाम्रो दुईजना बाबुहरू र उहाँको टिमले है गर्दाखेरि मोती अब त्यो
अब कति अपरेसन गर्नुभयो, यदि अपरेसन नगरेको भएदेखि कति मान्छे त्यो अँध्यारै हुन्थ्यो होला र उहाँले चाहिँ अँध्यारो हुनुबाट चाहिँ आज जोगाइदिनु भयो, त्योभन्दा ठुलो कुरो केही पनि छैन। गर्दाखेरि एउटा कुरो मलाई अलिकति क्लियर गर्नु लाग्यो। अस्ति म अहिले मलाई अलिक क्लियर भयो। जस्तो कि अस्ति हाम्रो उमा सिम्लेमा पूजामा गएको थियौँ, हाम्रो कुल पूजामा। अनि कुल पूजा सकेपछि हाम्रो पदम लाउरेको घरमा चाहिँ एउटा नोटिस बोर्ड देखेँ मैले। अनि नोटिस बोर्डमा के थियो भने चिप्लेटीमा आँखा शिविर भनेर मैले देखेँ। अनि मैले भने पदमलाई, होइन पदम के हो यो चिप्लेटीमा त अस्ति भर्खर भएको थियो त, 4 महिना नै भएको छैन, यो के हो यस्तो भनेर मैले भन्दाखेरि खोइ बा मलाई पनि थाहा भएन भनेर पदमले भने। त्यसपछि मलाई चाहिँ अनि मलाई एकदम भयो कि अरे अस्ति भर्खर गऱ्यो, कसरी 4 महिनाभित्रमा यसरी चाहिँ विदिन एउटा ठाउँमा शिविर हुन्छ भन्ने कुरा मलाई क्वेसन थियो। आज गौमायाको भनाइ के भयो भने नि, यदि गौमायाको र उहाँहरूको टिम नगएको भएदेखि त्यो जति पनि मोतीबिन्दु र अपरेसन चाहिँ नहुने थिएन। गर्दाखेरि चाहिँ नि एकदम उहाँहरूलाई चाहिँ नि एकदम सबभन्दा ठुलो थपडी दिनु सकिँदैन तपाईँहरूले फेरि है। ल एकदम है, एकदम क्लियर भयो, नत्र भने त्यो आँखा अपरेसन नहुने रहेछ है। एकदम क्लियर भयो। त्यसको लागि चाहिँ कविता एकदम thank you very much, well done है। मैले एउटा फेसबुकमा पनि मैले दिएको थिएँ होइन, वेल डन टिमलाई प्लस यो चाहिँ के इन्सपिरेसन के अर्काले चाहिँ अब यङहरूले गरोस् भन्ने कुरा हो कि। गर्दाखेरि मलाई चाहिँ अब कस्तो लाग्छ भने यदि यङमा चाहिँ आफ्नो पुर्ख्यौली ठाउँमा र हामी कहाँबाट आएका हौँ, आफ्नो जरा भन्ने कुरा चाहिँ नि अलिक पछि गर्नु परेमा उनीहरूले चाहिँ त्यो टाइमभन्दा पनि छिटो चाहिँ उनीहरूले खोजिदियो क्या। त्यसले गर्दाखेरि तपाईँ हामीहरू चाहिँ नि एज अ गार्जियन चाहिँ नि एकदम खुसी हुनुपर्छ है एकदम। त्यसको लागि चाहिँ म एकदम भेरी प्राउड अफ you है। अब स्कुलको लागि कुरा गर्नु पर्यो। स्कुल तपाईँहरूको 2009देखि होला स्कुल सुरु भएको, के अरे यहाँसम्म सुरु भएको। गर्दाखेरि चिप्लेटी स्कुल यति राम्रो तपाईँहरूले चाहिँ नि व्यवस्था लुक आफ्टर गर्नुभएको छ, त्यो चाहिँ त हामीले प्रशंसा गर्न साध्य छैन। जो तपाईँको स्कुल कस्तो भने आफ्नै घरमा मिठो नमिठो खाएर बिहान बेलुकाको कामलाई चाहिँ नि छोपेर स्कुलमा आउने जाने व्यवस्था +2 नै गर्नुभएको छ। त्यो गर्नु नै एकदम तपाईँहरूको चाहिँ एकदम ठुलो चाहिँ नि तपाईँको सक्सेसफुल हुन्थ्यो। गर्दाखेरि तपाईँहरूलाई चाहिँ म एकदम धन्यवाद र बधाई पनि टक्राउन चाहन्छु। र चिप्लेटीको कुरा गर्दै गर्दाखेरि अब 5 क्लाससम्म म त्यहीँ पढाएको हो, त्यसपछि लुइटल गएँ र त्यहाँ बस्दाखेरि मेरो अहिले हाम्रो स्वर्गीय छ्यामा अनि सनबाबु अनि अहिले भाउजू हुनुहुन्छ भाइ, हाम्रो त्यहीँ घर त्यहीँ 5 क्लाससम्म त्यहीँ पढेको। गर्दाखेरि यस अहिले चाहिँ म मेरो छ्यामा सनबाबुलाई म सम्झिन चाहन्छु र मेरो छ्यामाको माया र उहाँको आदेशले नै मैले अहिले जुन अहिले एक माना खाने मैले बाहिर गर्न सकेँ, त्यो पनि एउटा छ्यामाको त्यो हुन्छ है। ल यति भन्दै अब अरूलाई पनि बोल्नु पाल्नु दिनु पऱ्यो। 2076 सालको शुभकामना फेरि पनि दिँदै म लगायत मेरो श्रीमती रेणुमाया गुरुङको तर्फबाट हाम्रो ससुरा भनौँ अब उसको बाबा को नाममा चाहिँ नि स्कुललाई, चिप्ले स्कुललाई चाहिँ नि अहिले 1 लाख चाहिँ नि यसो हामीले चाहिँ अहिले बोल्दैछौँ। र यति भन्दै जय चिप्लेटी समाज युके। अनि बाबुहरू सरी है, एकदम भेरी एप्रिसिएट, एकदम तपाईँहरूको जुन मद्दत छ है एकदम ग्रेटफुल है, एकदम तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आशा छ हाम्रो दाजुभाइ अथवा दिदीबहिनीले फेरि एक दिन गएर पोखरा लमजुङमा चाहिँ नि फेरि पक्का होइन यसो मद्दत चाहिँ पक्का उहाँले गर्नुहुन्छ होला भन्ने चाहिँ आशा चाहिँ राखेको छ है। ल यति भन्दै ल हजुरलाई चाहिँ ल फेरि पनि धन्यवाद।
Thank you मामा, हामीलाई एकदम ठुलो हौसला दिनुभयो। र हाम्रो समाजको यही हो मेन नै हाम्रो एजेन्डा। जब समाज खडा भएदेखि नै आफ्नो पुर्ख्यौली थलोलाई कसरी हामी केही सहुलियत गर्ने, हेल्प गर्ने र हाम्रो नयाँ पिँढीलाई हामीले कसरी यसको महत्त्वबारे बुझाउने भन्ने नै छ। र साथै हाम्रो समाजमा चाहिँ विशेष हाम्रो नयाँ पुस्ताहरूको जे जस्ता प्रतिभाहरू छ त्यो प्रतिभाहरूलाई हामीले कसरी मूल्याङ्कन गर्ने, उनीहरूलाई त्यसप्रति कसरी अघि बढाउने, उनीहरूलाई त्यसप्रति कसरी प्रतिभाशाली बनाउने भन्ने नै हो। यसैले हामीले नयाँ पुस्ताहरूलाई, नयाँ युवकहरूलाई हामीले सहयोग गरिआएका छौँ। र यसै सिलसिलामा हाम्रो यस वर्ष दुईजना हाम्रो युवाहरूले ग्रेजुएसन गर्नुभएको थियो। त्यसमध्येमा मेरै ठुलो छोरा छ, तर ऊ चाहिँ आज काम विषयले आउनु सकेन, मैले भनेकै हो, तर उसले चाहिँ अब एडजस्ट गर्न सकेन, उसको त्यो नयाँ कम्पनीको काम कुराले गर्दा ऊ मिलेन। त्यसले गर्दा अहिले चाहिँ एकजना सबिना नानी, उहाँले चाहिँ नि अहिले यो गएको वर्ष ग्रेजुएसन गर्नुभएको हो। त्यसले गर्दा उहाँलाई चाहिँ हामीले एउटा खाताले सम्मान गर्ने गरिआएका छौँ र अगाडि आइदिन चाहिँ म सबिनालाई म अनुरोध गर्दछु। Thank you, धन्यवाद। र नानीलाई खाता लगाइदिनको लागि म आजको हाम्रो मुख्य पाहुना मेरो माइजूलाई म अगाडि आइदिन म अनुरोध गर्दछु। धन्यवाद। के भने सरी, अब के गर्ने, हाम्रो अलिकति राम्रो व्यवस्थाहरू छैन, के गर्ने। र सरिना, उत्तरोत्तर प्रगतिको कामना, अझै यस कदमलाई चाहिँ निरन्तरता दिनुहोला र हाम्रो समाजलाई, हाम्रो आफ्नो गाउँठाउँलाई नबिर्सिदिनु होला। यति भन्दै म यहीँ अन्त गर्छु है। ल, बधाई छ। Thank you.
हो होइन?
यसै सिलसिलामा यो वर्ष हाम्रो समाजको सदस्यज्यूहरूले आफ्नो सफलता साथ नयाँ नयाँ घरहरू लिन सफल हुनुभएको हुन्छ। यस कार्यक्रममा हामीले उहाँहरूलाई सम्मान गर्ने योजना गरेका छौँ। यसमध्येमा हुनुहुन्छ हाम्रो सम्माननीय जयबहादुर मामा आज आउनु सक्नु भएन र माइजू आउनुभएको छ। त्यस कारणले गर्दा तुलसी माइजू यहाँ अघि आइदिनु म अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रो नेपालमा चिप्लेटी लगायत बेलायतमा सल्लाहकार अथवा हाम्रो संयोजक टकमान दाई पनि आउनु सक्नु भएन, तर भाउजू आउनुभएको छ। त्यसले गर्दा भाउजू पनि अगाडि आइदिनुलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रो युथ भित्रै पर्नुहुन्छ हाम्रो मणिराज बाबु अनि अमृता भान्जी पनि अगाडि आइदिन म अनुरोध गर्दछु। प्लिज आइदिनुहोस् तपाईँहरू।
मेरो एउटा कुरा छ तपाईँहरूलाई भन्नु मन लागेको, के हो त भन्दाखेरि मैले यो कुरा निकालेको 4-5 वर्ष भयो। हाम्रो त्यो नयाँ गाउँ डाँडादेखि अलिकति माथितिर नयाँ गाउँ, ब्याहरघाट, ठोटनेरी, कोल्दुङ, झरे खप्टेको माझको डाँडा, त्यो डाँडामा एकदम रमाइलो ठाउँ छ। यो सिमाञ्चल गाउँपालिकाभरिमा भरिको रमाइलो ठाउँमध्येमा एउटा त्यो ठाउँ एकदम राम्रो ठाउँ छ। त्यस कारणले त्यो ठाउँमा एउटा सार्वजनिक पार्क बनाउने अनि एउटा मन्दिर बनाउने र एउटा भ्यू टावर बनाउने प्लान गर्दैछु मैले। र ठुलो रकम लाग्छ त्यो गर्नुको लागि। अब म एउटाले सक्दैन, त्यो वरिपरिको जनताहरू सबै मिलेर पहिला चाहिँ सरकारबाट बजेट माग्ने विचार गर्दैछु मैले। त्यस कारणले अस्ति म त्यहाँ गाउँमा जाँदाखेरि त्यो वरिपरिको मान्छे मैले भाइलाई त्यहाँ जानुभन्दा पहिले भाइलाई खबर गरेको थिएँ, ल मान्छे जम्मा गर्नु, म फल्ना दिनमा आउँछु, एक दिन मात्रै टाइम छ, त्यहाँबाट म फर्किहाल्छु भनेर भनेको थिएँ। भाइले मान्छे जम्मा गर्यो, म पुगेँ। अनि त्यतिखेर मैले यो कुराहरू सुनाएँ अनि उनीहरू मन्जुरी भयो र उनीहरूले समर्थन दियो, मलाई समर्थन दियो। अहिलेसम्म हुन्छ त्यो काम गर्नुको लागि मेरो पनि समर्थन छ भन्नेहरू 59 जना पुगेछ। अस्ति यहाँ मिटिङमा, चिप्लेटी समाजको मिटिङमा जो जो जानुभएको थियो उहाँहरूले चाहिँ समर्थन दिइसक्नु भएको छ। तर अस्ति मिटिङमा नगएकोहरू अहिले थुप्रै आउनु भएको छ। तपाईँहरूले पनि त्यो आफ्नो गाउँको आफ्नो ठाउँको त्यो डाँडालाई चाहिँ नि माया गरेर समर्थन दिनुहुन्छ होला भन्ने मैले आशा गरेको छु। र यहाँ 59 जना पुगेछ। अलिकति म तपाईँहरूलाई दिन्छु, यहाँ जसलाई मेरो पनि समर्थन छ भनेर मन्जुरी हुनेहरू सबैले नाम लेख्नुहोस्, फोन नम्बर पनि लेख्नुहोस्, गाउँ लेख्नुहोस्, त्यहाँबाट दस्तखत गरिदिनुहोस्। त्यसको मतलब मेरो पनि समर्थन छ त्यो काम गर्नुको लागि भनेको है। ल के अरे खुसी इच्छा नलागेकोले दस्तखत नगर्दा पनि हुन्छ, तर आफ्नो गाउँ ठाउँ बनाउनुको लागि इच्छा त कसलाई नलाग्ला र सबैलाई लाग्ला। गर्दाखेरि मैले भन्नु खोजेको कुरा अहिले यति नै हो। गर्दा तपाईँहरू सबैलाई मेरो 10 औँला बिन्ती छ, त्यो आफ्नो गाउँठाउँमा एक फेर यसो सहयोग गर्ने, अहिले समर्थन मात्रै दिने हो। सरकारबाट बजेट पाउँछ पाउँदैन थाहा छैन, पाएमा कति पाउँछ त्यो पनि थाहा छैन। एक फेर हामीहरू सबै मिलेर केही सहयोग दिनुपर्छ जस्तो मलाई लागेको छ। त्यो कुरा पछि हुनेछ, अहिले चाहिँ समर्थन मात्रै दिनुहोला, समर्थन जुटाइदिनु होला है। यति हो अहिले भन्नु खोजेको मैले। धन्यवाद।
अब भन्नुपर्दाखेरि यस्तो यङ त छुइनँ, तैपनि मलाई त सधैँ यङ फिल हुन्छ है। अब के गर्नु, अब कविता त मेरो दिदी जस्तो लाग्छ मलाई, मान्छे म त सानो है त्यो। सो अब कुरा राख्दाखेरि चाहिँ अब यस्तो अन the spot राखिदिनु भएको छ मलाई है। हामीले अहिलेसम्म आएर गरेको कुराहरूमा अब सबैजनाको एकदमै धेरै सपोर्ट छ, छैन भन्दिनँ, किनकि हाम्रो आमाबाबुहरू चाहिँ अब अरूको प्यारेन्ट्स हेरेर चाहिँ धेरै सपोर्टिभ हुनुहुन्छ, हो कि होइन कविता? त्यही भएर अनि त्यसो भन्दाखेरि अर्को कुरा चाहिँ हाम्रो अहिलेको युथहरूलाई चाहिँ म कम्प्लेन गरेको चाहिँ भन्दिनँ, तर मेरो गुनासो चाहिँ के छ भने यङ मान्छेहरू हाम्रो फ्यामिलीहरूमा अहिले टन्नै छ, तर जब इभेन्ट हुन्छ अब यस्तो कुराहरूमा चाहिँ हामीले एकदमै उनीहरूलाई बारम्बार भन्नुपर्छ, आइदेऊ आइदेऊ भन्नुपर्छ। हाम्रो पालोमा त हामी त आफै जान्थ्यौँ है, मजा आउँदा नि I want dance भनेर गइरहेको हुन्थ्यो अथवा भइरहेको हुन्थ्यो। तर अब I think even आमा बाबाहरूले पनि आफ्नो बच्चाहरूलाई चाहिँ इन्करेज गर्नुपर्छ यस्तो कुरामा चाहिँ। अहिलेको अब अलिक यङ बच्चाहरू चाहिँ अब त्यस्तो भने त होइन, तर उनीहरूलाई अलिकति यस्तो कुरामा इन्भल्भमेन्टमा पुस गर्न चाहिँ आमा बाबाकै हात हुन्छ। जस्तै अब मलाई नै आमाले पुस नगरेको भए म यसरी उभिएर भनिरहन्थेन होला, होइन? सो त्यही भएर यो विषयमा चाहिँ आमा बाबाहरूको लागि पनि म धेरैचोटि मैले पहिला पहिला नै भनिरहेको हुन्छ, स्पेसली हाम्रो अब ल्होसारको कार्यक्रमहरूमा, उप्स सरी, सो ल्होसारको कार्यक्रममा नि भनिरहेको हुन्छ होइन। अब अहिले सबै पढ्दै गयो, अब काम गर्दै गएको छ, तर you still can make space for entertainment. अनि त्यो कुरामा चाहिँ I think तपाईँहरूले पनि अब यताउता नभन्नु भएर अब पठाइदिनु, किनकि सबै आफ्नै कम्युनिटीको बच्चाहरू हो। एक प्रकारले चाहिँ उनीहरूमा एउटा युथको एउटा आफ्नै टिम हुन्छ। त्यो भयो भने अब अहिले तपाईँहरू यसरी बसाए जस्तै 10 इयर्स पछि चाहिँ अब उनीहरू त्यसरी फर्म हुन्छ। सो मेरो भन्नु त्यही नै हो। अरू युथहरूको चाहिँ म नेक्स्ट टाइम भनिदिउँला, गुनासो मलाई सुनाऊ, म भनिदिन्छु। अब चाहिँ भात खाऊँ, रमाइलो गरौँ अनि डान्स गरौँ। Thank you.
होइन, thank you very much. Hopefully सबै कुराहरू हाम्रो आज समेटियो। अब हामी खाना खाने र रमाइलो गर्ने, न्यु इयर मनाउने। अब कति समय वेदर हुन्छ। त्यति भन्दै आजको जे जति कार्यक्रमहरू हामीले समेट राखिएको थियो, त्यो सायद समेटियो होला भन्ने आशा गर्दै म यो माइकलाई बिदा हुन्छु।
घाम लाग्यो घमाइलो, संसारमा सबैभन्दा गोर्खा जिल्ला सिरान्चोक रमाइलो।
धन्यवाद। Thank you very much.
संसारमा सबैभन्दा गोर्खा जिल्ला सिरान्चोक रमाइलो।
चित्रे भागे खमारी पामुँदै खमारी पामुँदै अभैरौधी डाँडामा घाम हुँदै दरौदीको पुल। सिरान्चोके मायाको सम्झना लाली गुराँस फुल। सिरान्चोके मायाको सम्झना लाली गुराँस फुल।
ठुलो स्वर ठट्नेरी गाउँ भोक्टेनी थाम डाँडा, भोक्टेनी थाम डाँडा, सिउरेनी र सिमले देख्ने हो, सिउरेनी र सिमले देख्ने। चिप्लेटी गाउँबाट पारी हिमाल तल झिम्रे घरती पानी गाउँ, पारी हिमाल तल झिम्रे घरती पानी गाउँ, माथि हेर श्रीनाथ कोटा गुराँस फुल्ने ठाउँ, माथि हेर श्रीनाथ कोटा गुराँस फुल्ने ठाउँ। थुमै घाम लाग्यो घमाइलो, संसारमा सबैभन्दा गोर्खा जिल्ला सिरान्चोक रमाइलो। संसारमा सबैभन्दा गोर्खा जिल्ला सिरान्चोक रमाइलो। संसारमा सबैभन्दा गोर्खा जिल्ला सिरान्चोक रमाइलो। संसारमा सबैभन्दा गोर्खा जिल्ला सिरान्चोक रमाइलो।
नानी, उता जाऊ, मम्मीसँग जाऊ, मम्मीसँग। तल जाऊ, तल डान्स गर ल। Go dance, go dance. यहाँ होइन।